बच्चालाई खोकी लागेको बेलामा सुन्तला खान दिनु मिल्छ कि मिल्दैन भनेर धेरैजना अभिभावकहरूले सोध्ने गर्नुहुन्छ। विशेष त यो जाडो सिजनमा धेरैजना बच्चाहरूलाई रुगाखोकी लाग्ने भएको कारणले गर्दा र यही सिजनमा धेरै सुन्तला पाइने भएको भएर धेरैजनाले यो सोध्नु भएको हुन सक्छ। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। हाम्रो सानो बच्चाहरूलाई खोकी लागिराखेको बेलामा सुन्तला खान दिँदाखेरि यसले प्रत्यक्ष रूपमा खोकी बढाउँछ भन्ने कुनै पनि वैज्ञानिक आधार छैन। बरु यो साइट्रस फ्रुटमा हुने भिटामिन सीले गर्दाखेरि उसँग रोगसँग लड्ने रोग प्रतिरोधात्मक क्षमता बढाउँछ भनेर भनिएको छ। तर पनि कतिपय अवस्थामा जस्तो टन्सिल बढेको छ, घाँटीमा समस्या छ र कोही बच्चाहरू चाहिँ यो साइट्रसको जुन एसिडिटी हुन्छ त्यो एसिडसँग एलर्जिक छ अथवा जीआरडी रिफ्लक्स जस्तो अमिलो पानी माथितिर आउने समस्या छ भने त्यस्ता बच्चाहरूमा चाहिँ साइट्रस फ्रुटहरू दिँदाखेरि अलिकति विचार पुर्याउनु पर्छ अथवा ध्यान दिनुपर्छ र यस्तो अवस्थामा चाहिँ नदिँदा बेटर हुन्छ भनेर भनिएको छ। तर त्यो बाहेकको अन्य रुगाखोकीहरूमा चाहिँ दिँदाखेरि केही फरक पर्दैन, ताकि तपाईहरूले दिँदाखेरि त्यो चाहिँ नर्मल टेम्परेचरमा अथवा मनतातो पानीमा राखेर अलि तातो बनाएर दिनुभयो भने सबभन्दा बेटर हुन्छ। र सुन्तला खानै दिनु हुँदैन भन्ने चाहिँ गलत हो र खान दिँदाखेरि यसले झन् रोगसँग लड्ने क्षमता बढाउँछ है त।